हेलो एभ्रिवान, नमस्ते, welcome to my another new video. र आज चाहिँ मसँग छ यो स्टिम मोमो, बफ मोमो हो। हेर्नुहोस् त, एकदमै जुसी छ, अघि मैले चाखिसकेँ। यो चाहिँ झोल मोमो, झोल मोमो दामी भएको छ। अनि यो चाहिँ अचार, यो चाहिँ मैले टाइपो बनाएको, हेर्नु त कति ठुलो छ, अन्डा राखेर टाइपो बनाएको। अनि यो चाहिँ all time favourite Korean noodles, यो चाहिँ कोरियन नुडल्स चाहिँ हेराइदिउँ भनेको त पख्नुहोस् है, फेरि यो पनि समाउनु पनि आउनु पऱ्यो नि, समाउनु चाहिँ मन लाग्छ। उभै दामी छ है। ल अब सुरु गरौँ है, के खाम झोल मोमो। यो चाहिँ कोक है, पिउनलाई कोक, ल कोक खाम है सुरुमा। झोल मोमो ट्राई गरौँ ल, कस्तो भएछ, दामी होला। मिठो भएछ, स्पाइसी चाहिँ ठिक्क भएछ। मैले चना र तिल राखेर चाहिँ पहिलोचोटि बनाएको, दामी भएछ। मिठो छ झोल पनि। अब स्टिम खाऊँ, स्टिम त अघि नै चाखेको, अचार नै फेरि स्पेसल दामी बनाएको छ नि, दामी छ नि अचार। नाकमै पऱ्यो। दामी। म कोरियन नुडल खान्छु। कस्तो सर्केको नि क्या त्यो अचारले। यो पनि फेरि खानुलाई हतार छ क्या, एकैचोटि सबै। मोमो राखेर है, दामी छ नि मोमो, बफको मोमो, बफको मोमो त फेरि खतरा बनाउँछ नि मलाई। दामी। अस्ति मैले पानीपुरी चटपटेको भिडियो पनि सबैले मन पराइदिनु भएकोमा धन्यवाद। र मैले कति कमेन्ट गर्नु भने तपाईँहरू कसैले कमेन्ट चाहिँ गर्नु भएन, ठिकै छ। भिडियो मन परेर तपाईँले मेरो च्यानलहरू सब्सक्राइब पनि गरिदिनु भयो, त्यसको लागि thank you so much. र अझै पनि भिडियोहरू म हालिरहेको छु, हेर्दै जानु होला। अनि कमेन्ट पनि गर्नु न, कमेन्ट गऱ्यो भने खुसी मिल्छ, यो ल्याउनु त्यो ल्याउनु भन्नुभयो भने मलाई खानु मन लाग्छ, अझै अझै म त्यही त्यही भिडियोहरू ल्याउँछु। तर खुसी लाग्यो तपाईँहरू सबैजनालाई मेरो भिडियो मन पर्यो र च्यानल पनि सब्सक्राइब गरिदिनु भयो। यसरी साथ सपोर्ट दिनु होला। मोमो त अक्खा छ नि हौ। चम्ची राखौँ त। खानु थालेपछि फेरि सिँगान त मेरो त चुहिहाल्छ नि त। अब टाइपो ट्राई गरौँ है।
हेर्नु त अन्डा छ। यो चाहिँ दार्जिलिङमा यति मिठो पाउँदैन, यति मिठो पाउँछ, यस्तो दामी हुन्छ। दार्जिलिङ सिक्किम जानुभयो भने चाहिँ प्लिज यो टाइपको मोमो र भेज मोमो अति दामी बनाउनुहुन्छ। र जुनै गल्लीमा खानुभयो भने पनि रिग्रेट हुँदैन, त्यस्तो मिठो पाउँछ। दामी। यो करेन्ट नुडल्सहरू पनि के अरे नखाँदा वास्ता हुँदैन, खाएपछि फेरि खाइराख्नु मन लाग्छ। झोल मोमो है, कुन खाम कुन खाम हुन्छ, दिमागै गल्छ फेरि मेरो त चपाउँदा चपाउँदा। ऐया हातै गलो, धेरै मिठो बनेको मोमो। म त धेरै खानै सक्दिनँ क्या, धेरै खानु सक्दिनँ भने पनि पाप लाग्छ। खानु त यत्रो खाएँ, तर अझ धेरै खानु सक्दिनँ। अहिले मेरो आन्द्रा भर्खर भर्खर ठुलो हुँदैछ क्या। पहिलेभन्दा चाहिँ म धेरै नै खान्छु, तर अहिले चाहिँ पहिलेभन्दा धेरै खान्छु, तर अति धेरै चाहिँ खानु सक्दिनँ क्या। पेट हेर्नु न फुल भइसक्यो। सरी, कोक्ले निक्लेकै सरी। दामी भएछ हौ। अहिले म अझ मैले दुईवटा करेन्ट नुडल्स बनाउनु लागेँ बे, म त मर्थेँ होला है। हट, खानु सकिनँ। अब चाहिँ मैले अब यो चाहिँ साइड लगाइदिउँ, यो चाहिँ खानु झोल मोमो। मोमो चाहिँ साँच्ची सबै मैले बनाएको, मुजा चाहिँ मेरो कान्छाले बनाउनु भएको। काम त फेरि हामी बुढाबुढीलाई फेरि सबै आउँछ नि, अरू मान्छे चाहिँ सबै आउँछ हामीलाई। खानु मन लागेको कुरा जति चाहिँ अब त्यत्रो सेफै जस्तो त होइन, तर खानु मन लागेको कुरा जति चाहिँ हामी प्रायः आफै घरमै बनाएर खान्छौँ। फ्रेस पनि हुन्छ, मिठो पनि हुन्छ भन्ने हिसाबले दुईजनाले गर्छौँ अनि खान्छौँ। तिल र बदाम राखेर बनाएको मिठो भयो है यो सुप पनि। अब चाहिँ म खान सक्दिनँ है, यो पनि एउटा उब्रियो, सक्दिनँ। यति उब्रियो, त्यत्रो त खाएँ नि मैले होइन। करेन्ट नुडल्स, झोल मोमो, स्टिम मोमो, हट। भिडियो हजुरहरूलाई भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much.
बाई।